आदरणीय वरिष्ठ पत्रकार ऋषि धमला काठमाडौँबाट नेपालगञ्ज हुँदै सुर्खेत आइसक्नु भएको छ। भोलि नेपाल संवाद क्लब कर्णाली प्रदेशको उद्घाटन हुँदैछ। आइसक्नु भएको छ।
अब कर्णालीलाई बनाउनु पर्छ र कर्णालीमा जेनजीहरूको ठुलो भूमिका छ।
नवीन आउन।
खास गरी यसपटकको जेनजी आन्दोलनमा कर्णालीको ठुलो सहभागिता, कर्णालीका धेरै साथीहरू घाइते भएका छन्, धेरै साथीहरू गाली लाग्दो अवस्था छ अस्पतालमा। मैले गएर धेरैलाई भेटेको छु र आज म कर्णालीमा आएको छु र कर्णालीमा अब समग्र रूपमा पत्रकारिताको क्षेत्रको विकास कसरी गर्ने, कर्णालीलाई कसरी पत्रकारिताको क्षेत्रमा अगाडि बढाउने, कर्णालीका जनताको समस्या कसरी समाधान गर्ने, कर्णालीको विकासको एजेन्डा भनेको स्वास्थ्य र शिक्षालाई कसरी अगाडि बढाउने र कर्णालीका जनताहरूलाई कसरी चाहिँ कृषिमा अगाडि बढाएर उनीहरूले उत्पादन गरेका कुराहरूलाई बान्डिङ कसरी गर्ने, कृषि क्रान्तिको जग कसरी बलियो बनाउने र कर्णालीमा जडीबुटीहरूको कुरा गर्दाखेरि कर्णालीमा उत्पादन भएका जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लिएर जाने, यसको मार्केटिङ कसरी गर्ने र कर्णालीको एउटा स्वरूप कसरी परिवर्तन गर्न सकिन्छ, युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ र कर्णालीका सक्षम युवाहरूको चाहना अनुसार मेरो एउटा के छ भने मास्टर प्लान योजना कार्यक्रम अब कर्णालीबाटै विकासको युग सुरु हुनुपर्छ। कर्णालीमा विकास भयो भने प्रगति र उन्नतिमा हामी सफल हुन सक्छौँ र कर्णालीको यात्रामा हामी जाँदाखेरि अबको सरकार बन्दाखेरि, निर्वाचनपछिको सरकार बन्दाखेरि कर्णालीको उपस्थिति व्यापक रूपमा हुनु पर्यो र अहिलेसम्म नेपालको राजनीतिमा कर्णालीबाट कोही पनि प्रधानमन्त्री भएको छैन। मेरो चाहना के छ भन्दाखेरि अबको निर्वाचनपछि यो देशको नेतृत्व कर्णालीले गर्नुपर्छ।
कर्णालीबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँको चाहना हो?
हो, एकदम।
कर्णालीबाट देशको राष्ट्रिय राजनीतिमा कर्णालीको प्रतिनिधित्व
हुनुपर्छ। अब मैले चाहिँ एउटा एजेन्डा बनाएको छु, समग्र रूपमा कर्णालीको नेतृत्व जबसम्म देशले गर्न सक्दैन।
कर्णालीप्रतिको माया किन फितलो भयो दाइ?
होइन, माया त फितलो भएको छैन। कर्णालीमा धेरै सम्भावना छ। कर्णालीलाई अगाडि बढाउनुपर्छ। अबको नेतृत्व, देशको नेतृत्व कर्णालीले गर्नुपर्छ। त्यो
होइन, यो धेरै यस्तो मानिसहरू होइन अथवा धेरै यस्तो ठुलो बडा मान्छेहरू होइन, कर्णालीमा ट्याक्कै पाइला टेक्ने बित्तिकै अब यस्तो कुराहरू सुनाउनुहुन्छ होइन, कर्णालीलाई छोडेर गइसकेपछि चटक्कै माया मार्नुहुन्छ कि खासमा?
मैले त कहिले चटक्कै माया मार्दिनँ। म बिहान रेडियोमा बोल्दाखेरि कर्णालीलाई सम्झन्छु, बेलुका टेलिभिजनमा बोल्दाखेरि कर्णालीलाई सम्झन्छु र कर्णालीको प्रगति र उन्नतिको लागि मैले धेरै पहिलेदेखि एजेन्डा उठान गरेको हुँ। यहाँका पूर्व मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्रीलाई सोध्नुहोस्, मैले उहाँहरूलाई किन काम गर्न सक्नु भएन भने जीवनबहादुर शाहीलाई धेरै पटक भनेको छु। जीवनबहादुर शाहीले एकपटक मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि मैले उहाँलाई सोधेको थिएँ। उहाँले भन्नुभयो, कर्णालीको बारेमा तपाईँ जति अध्ययन गरेको, बुझेको र कर्णालीलाई जानेको पत्रकारै छैन भनेर उहाँले भन्नुभएको थियो, अन्तर्वार्तै भन्नुभएको थियो।